बृहत क्रिसमस महोत्सव कार्यक्रममा हाम्रो परमेश्वरको वचनबाट बोलिदिनको निम्ति म एमसीएसका महासचिव पास्टर गिरिराज पौडेलज्यूलाई यो समय दिँदै हामी सबैजना बस्नेछौँ। कृपया गरेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजना बस्नेछौँ र परमेश्वरको वचन हामी सुन्नेछौँ।
जय मसीह सबैजनालाई। हाम्रो यस सभाका सभाध्यक्षज्यू र माननीय प्रमुख अतिथि मुख्यमन्त्री शेरधन राईज्यू र ड्यासमा आसीन सांसदज्यूहरू र नगर प्रमुख साथै सबै पत्रकारहरू, पास्टर अगुवाज्यूहरूलाई हामी सबैजनाको तर्फबाट जय मसीह व्यक्त गर्न चाहन्छु। फेरि पनि जय मसीह। हामी अहिले स्वर हामी विभिन्न प्रकारको सुन्दैछौँ, तर हामी आजभन्दा 2000 वर्ष पहिलाको त्यो स्वरलाई हामी सुन्न चाहन्छौँ। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्दै प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। हाम्रो प्रभु सबै जातिको लागि, सबै भाषाको लागि, सबै धर्मको लागि, सबै परिस्थितिका मानिसहरूको लागि जन्मनु भएको छ। हामीलाई थाहा छ कि क्रिसमस चाहिँ न त कुनै पनि प्रकारको उत्सव मात्रैको कुरा हो, न त क्रिसमस ट्री नै हो, न त भोज नै हो, न त र्याली नै हो, तर क्रिस्ट चाहिँ हामीलाई प्रेम गर्नका लागि यो संसारमा आउनुभएको उहाँ मुक्तिदाता हुनुहुन्छ। हालेलुया। सबैले हामीलाई त्याग्न सक्छन्, गिल्ला गर्न सक्छन्, घृणा गर्न सक्छन्, तर येशू प्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँको नाउँ इम्मानुएल भएको कारणले गर्दा, येशू प्रभुको नाउँ इम्मानुएल भएको कारणले गर्दा उहाँ सबै परिस्थितिमा हाम्रो साथमा हुनुहुन्छ। उहाँ सधैँ हामीलाई छोड्नुहुन्न, हामीलाई त्याग्नुहुन्न, हाम्रो साथमा उहाँ भइ नै रहनुहुन्छ। हामीलाई थाहा छ त्यो बेलामा पनि जुन बेलामा येशू प्रभु यो संसारमा आउनु भएको थियो त्यो बेलामा धेरै मानिसहरूले विश्वास गर्न सकेनन्। उनका आफ्नै लागि यो सुसमाचार थियो, गोठालाहरूको लागि यो सुसमाचार थियो, राजाहरूको लागि यो सुसमाचार थियो, अगमवक्ताको लागि पनि यो सुसमाचार थियो। हामीलाई थाहा छ लुका 2:25-26 हेऱ्यो भने त्यहाँ एकजना अगमवक्ता सिमोनले पनि येशूलाई खोजिरहेका हामी देख्छौँ। त्यस्तै हामी यो अर्की एकजना विधवा जो चाहिँ हन्ना थिइन्, उनले पनि येशूलाई खोजिरहेका थिइन्। अगमवक्ता र अगमवादिनीहरूले पनि यो कुरा खोजिरहेका थिए। येशू चाहिँ सबै कुराहरूमाथिको प्रभुत्व उहाँले राख्नु भएको थियो। येशू आउनु भएको चाहिँ हामी देख्छौँ। येशू प्रभु चाहिँ लुका 4 अध्यायको 18-19 हेऱ्यो भने उहाँ आउनुभएको उद्देश्य चाहिँ गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, उहाँ आउनुभएको चाहिँ कैदीहरूलाई छुटकारा दिनको निम्ति, उहाँ आउनुभएको चाहिँ अन्धाहरूलाई दृष्टि दिनका लागि, उहाँ आउनुभएको चाहिँ थिचोमिचो प्रकारलाई स्वतन्त्र गराउनको निम्ति, उहाँ आउनुभएको चाहिँ परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नका लागि। जहाँ येशू हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ, जहाँ येशू हुन्छ त्यहाँ परमेश्वरको महिमा हुन्छ, किनभने उहाँ चाहिँ हाम्रो साथमा लगातार रूपमा हुनुहुन्छ। लुकाको 4 अध्यायको 33-35 हामीले हेऱ्यौँ भने उहाँ चाहिँ दुष्ट आत्मामाथि पनि विजय प्राप्त गर्नुभएको हामीले देख्छौँ। जब उहाँले बोल्नुभयो भने दुष्ट आत्मा पनि चुप लागेर त्यहाँबाट निस्केर गएको हामीले देखेका छौँ। लुका 4 अध्यायको 38-41 हेऱ्यो भने त्यहाँ चाहिँ ज्वरो आइरहेको व्यक्तिहरू अथवा बिमारहरूमाथि पनि येशूले विजय प्राप्त गर्नुभएको छ। अनि हामीले लुका 5 अध्यायको 12-13 हामीले हेऱ्यौँ भने हामी त्यहाँ देख्छौँ त्यहाँ चाहिँ कुष्ठरोग पनि निको भएको छ।
त्यो बेलामा कुष्ठरोगीहरूलाई चाहिँ गाउँबाट टाढा राखिन्थ्यो, उनीहरूलाई घृणा गरिन्थ्यो, उनीहरूलाई हेला गरिन्थ्यो। जब येशू प्रभु उनीहरूको जीवनमा आउनुभयो, उनीहरूको कुष्ठरोग पनि निको भएको छ। समाजले उनीहरूलाई स्वीकार गरेको छ। समाजले तिरस्कार गरिएका मानिसहरूलाई पनि जब येशू प्रभुमा उनीहरू आउँछन् अनि समाजबाट पनि उनीहरू स्वीकार गरेको घटना हामीले देख्न पाएका छौँ। लुका 5 अध्यायको 18 र 24 र 25 हामी देख्यौँ भने त्यहाँ चाहिँ पक्षघाती भएको मानिसहरू, प्यारालाइसिस भएको मानिसहरू पनि निको भएको छ। उसको लागि ठाउँ थिएन, तर पनि उसलाई येशू प्रभुको अगाडि ल्याइयो र येशू प्रभुले उसलाई निको पार्नु भएको छ र पक्षघाती भएको मानिसले आफैले खाट बोकेर गएको घटना हामी देख्छौँ। प्रिय परमेश्वरको प्रतिज्ञा हाम्रो बीचमा छ। उहाँ हामीदेखि प्रसन्न हुनुहुन्छ। परमेश्वरलाई चिन्नेहरूदेखि उहाँ प्रसन्न हुनुहुन्छ। यसको चिन्हको रूपमा उहाँले मत्तीको 3 अध्यायको 16 देखि 17 पदमा येशू प्रभुले बप्तिस्मा लिएपछि उहाँलाई यसो भन्नुभएको छ। उहाँले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, म यिनीहरूदेखि प्रसन्न छु। प्रिय हो, जब येशू प्रभु आउनुहुन्छ मानिसको जीवन परिवर्तन हुन्छ। तपाईँ र म चाहिँ जीवन परिवर्तन भएका मानिसहरू। हालेलुया। हामीलाई न त जातले बन्धनमा पारेको छ, न त लिङ्गले हामीलाई बन्धनमा पारेको छ, न त हामीलाई पढाइले बन्धनमा पारेको छ, न त हामीलाई धनी गरिब भनेर बन्धनमा पारेको छ, न त हामीलाई गाउँले भनेर बन्धनमा पारेको छ, न त हामीलाई सहर भनेर बन्धनमा पारेको छ। चाहे त हामी जुनसुकै जातका व्यक्तिहरू हुन्, हामी येशू ख्रीष्टमा स्वतन्त्र भएका छौँ। येशू प्रभु तपाईँ र मलाई स्वतन्त्रता दिन आउनु भएको छ र अहिले पनि मानिसहरूलाई लगातार रूपमा स्वतन्त्र दिइरहनु भएको छ। येशू प्रभु आउने बेलामा कन्या मरियमको जीवन परिवर्तन भएको थियो, उसको सोचाइ र विचार परिवर्तन भएको थियो। येशू प्रभु आउने बेलामा उनका बुवा येशूको जीवन परिवर्तन भएको थियो। त्यति मात्र होइन, जब मरियम एलिसिबाकोमा गएकी थिइन् र एलिसिबाको गर्भमा भएको यौनाको जीवनमा, बाहिर त एलिसिबाको जीवनमा त असर पर्यो पर्यो, परिवर्तन आयो आयो, पेटमा गर्भमा भएको यौनाको जीवनमा पनि पवित्र आत्माले भरिदिनु भएको थियो। जब प्रभु येशूको उपस्थिति हुन्छ त्यो बेलामा जब उहाँले हामीलाई भर्नुहुन्छ, तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ। त्यसकारण तपाईँ र म चाहिँ जीवन परिवर्तन भएकाहरूले अब जीवन परिवर्तन गराउने अभियानमा तपाईँ र म लागिरहनु परेको छ। जहाँ तपाईँ हुनुहुन्छ, जहाँ हामी एक ठाउँमा भेला हुन्छौँ, जहाँ हामी जान्छौँ, परम प्रभु हाम्रो साथमा हुनुहुन्छ। अघि हामीले वचनमा हेरेका थियौँ, उहाँको नाउँ चाहिँ इम्मानुएल हो। इम्मानुएल भनेको परमेश्वर हामीसँग हुनुहुन्छ। हामी जहाँ गए पनि परमेश्वर हामीसँग हुनुहुन्छ। म तपाईँलाई धेरै धन्यवाद दिन्छु। करिब 7 महिना पहिला म दाङमा थानामा हुने बेलामा परमप्रभु मसँग हुनुहुन्थ्यो। परमप्रभु यो देशमा हुनुहुन्थ्यो, परमप्रभु तपाईँसँग हुनुहुन्थ्यो। अनि यो देशमा जागृतिको अभियान सुरु भएको थियो। सारा देशले प्रार्थना गरेको थियो, सारा संसारले हाम्रो देशको लागि प्रार्थना गरेको थियो। म भित्र हुँदा पनि परमेश्वरले मलाई छोड्नु भएको महसुस मैले एक रत्ती पनि गरेको थिइनँ। प्रिय, हामीलाई मानिसले थुन्न सक्छन्, मानिसले घृणा गर्न सक्छन्, मानिसले अपहेलना गर्न सक्छन्, मानिसले थुथु गर्न सक्छन्, मानिसले जातपात भन्न सक्छन्, विदेशी भन्न सक्छन्, जे पनि भनुन्, केही मतलबको कुरा छैन, किनभने परम प्रभु हाम्रो बीचमा हुनुहुन्छ। हामी पृथ्वीमा जतिसुकै दुःख पाऊँ त्यसले केही मतलब गर्दैन। हाम्रो कोट खोस्न सकिन्छ, हाम्रो लुगा च्यात्न सकिन्छ, हाम्रो छालालाई पीडा दिन सकिन्छ, तर हामी भित्र भएको येशूलाई कसैले पनि निकालेर लान सक्दैन, किनभने उहाँ इम्मानुएल हुनुहुन्छ। इम्मानुएल परम प्रभु हामीसँग। उहाँले भन्नुभएको छ, म तिम्रो साथमा रहनेछु। येशूले भन्नुभएको छ, म तिमीलाई त्याग्दिनँ, म तिमीलाई छोड्दिनँ। हामीलाई थाहा छ परमेश्वर पिताको प्रेम हामीसँग छ। प्रिय हो, येशू ख्रीष्टको अनुग्रह तपाईँ र मबाट भएर बहेर जानुपर्ने हुन्छ। परमेश्वरको प्रेम तपाईँ र मबाट भएर जानुपर्ने हुन्छ। यस पवित्र आत्माको शक्ति तपाईँ र मबाट भएर बगेर जानुपर्ने हुन्छ। परमेश्वरको वचन तपाईँ र मबाट भएर बहेर जानुपर्ने हुन्छ। जब हामी परम प्रभुको लागि तयारी हुन्छौँ, येशूलाई प्रभु र मुक्तिदाता भनेर हामीले स्वीकार गरेर घोषणा गर्छौँ अनि उहाँको जन्मलाई प्रिय मान्छौँ, अनि परमेश्वर हामीद्वारा भएर काम गर्नुहुन्छ। म सानोमा मन्दिरको पुजारी हुँ, म गाउँमा गाउँको टपरे हुँ, म चाहिँ गाउँमा सबैको लागि सानो पण्डित हुँ। त्यो बेलामा मैले परमप्रभु मसँग हुनुभएको कहिल्यै अनुभव गरिनँ, तर आज म चाहिँ परमप्रभु मसँग भएको अनुभव गरिराखेको छु। तपाईहरूले पनि परमप्रभु तपाईँसँग हुनुहुन्छ भनेर अनुभव गरिरहनु भएको छ। अब हामी एकै ठाउँमा बस्ने मन्दिर होइनौँ, हामी चाहिँ परमप्रभुका मन्दिरहरू हौँ। परमप्रभु हामीसँग बास गर्नुहुन्छ। हामी चाहिँ परमेश्वरलाई जहाँ लिएर गए परमेश्वर त्यहीँ जानुहुन्छ। हामी चाहिँ हिँड्ने मन्दिरहरू हौँ, हामी हिँड्ने मन्दिरहरू हौँ। परमप्रभु तपाईँसँग भएर जान चाहनुहुन्छ, देशको कुना कुनामा जान चाहनुहुन्छ। येशू प्रभु जन्मने बेलामा उहाँलाई भनिएको छ, उहाँ चाहिँ इम्मानुएल हुनुहुन्छ। त्यो भनेको परमप्रभु हामीसँग रहनुहुन्छ। हामी जेलमा जाँदा परमेश्वर जेलमा, हामी पहाडमा जाँदा परमेश्वर पहाडमा, हामी गाउँमा जाँदा परमेश्वर गाउँमा, हामी सहरमा जाँदा परमेश्वर सहरमा। बिरामीहरूको लागि प्रार्थना गर्दा परमेश्वर त्यही हुनुहुन्छ, दुष्टात्मा लागेका मानिसहरूलाई प्रार्थना गर्दा परमप्रभु त्यही हुनुहुन्छ। क्रिसमसको अर्थ त्यही हो, स्वर्गमा हुने परमेश्वर आज हामीसँग बास गर्नुहुन्छ, आज तपाईँसँग बास गर्नुहुन्छ, आज हामी विश्वासीहरूसँग बास गर्नुहुन्छ। प्रिय हो, हाम्रो देशमा धेरै राजनीतिक परिवर्तनहरू भए। यति धेरै राजनीतिक परिवर्तन संसारमा यति छोटो समयमा भएको थिएन। आदरणीय सांसदहरू, आदरणीय नगर प्रमुखज्यू, सभामुख, यहाँ चाहिँ मुख्यमन्त्रीज्यू पनि हुनुहुन्थ्यो। राजनीतिक परिवर्तनले वास्तवमा मानिसको मन परिवर्तन हुने होइन रहेछ। हेर्नुहोस्, यहाँ तपाईँका जनहरू यी त केही सिम्बोलिक व्यक्ति मात्रै हुन् जसको मन चाहिँ परमप्रभुले परिवर्तन गरिदिनु भएको छ। अब यहाँ भएका कसैको पनि जातिपातीको कुराहरू छैन यहाँ। अब यहाँ कोही धनी गरिबहरू छैनन्, अब त्यहाँ कोही पहाडे र सहरिया भन्ने छैनन्, पढेका र नपढेका भन्ने छैनन्, किनभने परम प्रभुले हामीलाई एक बनाउनु भएको छ। प्रिय, अब हामीलाई ठुलो चुनौती छ, हामी क्रिस्चियनहरूलाई ठुलो चुनौती आइराखेको छ। तपाईँको परिवर्तनले गर्दाखेरि मानिसहरूले तपाईँलाई मन पराउँदैन, तपाईँ असल भएको कारणले गर्दा तपाईँलाई मन पराउँदैन। प्रिय, एउटा बारीको छेउमा एउटा बत्ती बालिदिनुहोस्, त्यहाँ चाहिँ धेरैभन्दा धेरै पुतलीहरूले त्यो बत्तीलाई निभाउन कोसिस गर्छन्। त्यो बत्ती नराम्रो भएर होइन प्रिय हो, त्यो बत्ती उनीहरूको लागि गाह्रो भएको कारणले गर्दा हो। त्यसले गर्दा तपाईँ र मेरो चुनौती के छ भने अब हामी घुँडामा प्रार्थना गर्न पर्ने भएको छ। अब हामी हाम्रा नेताहरूको लागि प्रार्थना गर्नुपर्ने भएको छ, हाम्रा छिमेकीको लागि प्रार्थना गर्नुपर्ने भएको छ, अरू धर्म मान्नेहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्ने भएको छ, आशिष दिनु परेको छ। अनि तपाईँ र म जस्तै उनीहरू पनि एक दिन परिवर्तन हुनेछन्। त्यसकारण परम प्रभुले हामीलाई परिवर्तन गर्न सक्नुहुन्छ। प्रिय, म अन्त्यमा यही भन्न चाहन्छु, मैले सधैँ भन्ने गरेको कुरा चाहिँ प्रिय, रोमीको पुस्तकमा भनिएको छ, तिमीहरूले परमेश्वरलाई खुसी बनाउनको लागि तिमीहरूको मनको परिवर्तन हुनुपर्छ। तपाईँ र म क्रिस्चियनहरू भएका छौँ, येशूलाई विश्वास गर्ने भएका छौँ। अब हाम्रा ती कुरीति र अन्धविश्वासलाई छोडेर तपाईँ र मेरो मनको परिवर्तन हुनुपर्ने भएको छ। येशूले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँ र मलाई हेरिरहनु भएको छ। एकचोटि विचार गरौँ तपाईँ र म, येशूले स्वर्गीय सुख र विलास त्यागेर एउटा कन्या मरियमको कोखमा आएर जन्मनु भएको कारण चाहिँ तपाईँ र मेरो लागि हो। आज हामी जो छौँ तपाईँ र मद्वारा भएर अब यो देशले उद्धार पाउनु परेको छ। अब हामीले छातीमा हात राखेर हामीले गर्ने कुराहरूमा, हामीले दिने ट्याक्सहरूमा, हामीले गर्ने देशको विकासको कुराहरूमा, हामीले सोच्ने विषयमा, सामाजिक कुराहरूमा देशलाई सुन्दर बनाउने, देशलाई विकसित बनाउने, देशलाई विकासमा भर्ने आदि आदि कुरा चाहिँ तपाईँ र मेरो हातमा पनि छ। त्यसले गर्दा हामी आदरणीय सांसदहरू र नगर प्रमुखलाई हामी भन्न चाहन्छौँ, क्रिस्चियनहरू चाहिँ देशका लागि गहनाहरू हुन्, किनभने येशू प्रभुले नै त्यही कुरा गरिदिनु भएको छ। त्यसकारण तपाईँ र म मनको परिवर्तन भएर अब निरन्तर रूपमा लागिरहौँ। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको छ। म तपाईँलाई देशभरिकै सबै क्रिस्चियनहरूको तर्फबाट नेपाल क्रिस्चियन समाजको महासचिवको हैसियतले पनि तपाईँलाई शुभकामना दिन चाहन्छु र अहिलेबाट सुरु भएको क्रिसमस निरन्तर रूपमा मनाउँदै जानुहोस् अनि हामी येशू ख्रीष्ट नआउन्जेल निरन्तर रूपमा उहाँको उत्सव मनाइरहनेछौँ। प्रिय।
हामीलाई जेल भरियोस् कि सतावट दियोस् कि, सतावटको कारणले म तपाईँलाई पनि भन्न चाहन्छु, सतावटको कारणले क्रिस्चियनिटी रोकिँदैन है। रोकिनु भए त येशूको पालामै रोकिन्थ्यो, चेलाहरूकै पालामा रोकिन्थ्यो, पञ्चायत कालमा रोकियो। अहिले त हाम्रो गणतन्त्र आइसकेको छ। हाम्रो सांसदहरू र नगर प्रमुख हाम्रो बिचमा हुनुहुन्छ, प्रहरी प्रशासन हामीसँग छन्, मुख्यमन्त्री हामीसँग हुनुहुन्छ, देशका नेताहरू हामीसँग छन्। त्यसकारण परम प्रभु नदेखिने परमेश्वर पनि हामीसँग हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिउन्। हालेलुया, जय मसीह।
धन्यवाद हाम्रो